नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। संसार नै स्वर्ग हो भन्ने मानिसहरू पनि यो संसारमा छन्। एउटा कारणले तिनीहरू त्यसो भन्दछन्, रुपियाँ पैसा नै त्यसको कारण हो। के उनीहरूले सोचेका कुरा ठिकै हो? यस विषयमा हामी कुराकानी गरौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, मलाई थाहा छैन कि यो आत्मिक यात्रा रेडियो कार्यक्रम तपाईँ रेडियो मार्फत सुनिराख्नु भएको छ कि अन्य विद्युतीय सञ्चारका माध्यमहरूबाट तपाईँले सुनिराख्नु भएको छ र सम्पर्कको निम्ति हाम्रो पोस्ट बक्सको ठेगाना दिए तापनि तपाईँसित कुनै पनि सञ्चार माध्यमबाट सम्पर्क हुन सक्दछ। त्यसै कारण आफ्ना विचार, आफ्नो सुझाव र आफ्ना मनका कुराहरू हामीलाई वाट्सएप, युट्युब र नेटका इमेलहरू मार्फतबाट पनि पठाउन सक्नुहुनेछ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना अन्तमा अवश्य नै हामी प्रसारण गर्नेछौँ। आउन सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
हाम्रो परमेश्वर कति महान, राज गर्छन् स्वर्गदेखि, आफ्नै विवेकले राज गर्छन् स्वर्गदेखि, आफ्नै शक्तिले। हाम्रो परमेश्वर कति महान, राज गर्छन् स्वर्गदेखि, आफ्नै विवेकले राज गर्छन् स्वर्गदेखि, आफ्नै शक्तिले। दासत्वको देशबाट छुटकारा गराउनु भो, धनी भएर मेरै निम्ति गरिब भइदिनु भो। दासत्वको देशबाट छुटकारा गराउनु भो।
बाइबलमा मानिसहरूले गरेका प्रार्थनाहरू पनि पाइन्छ। प्रार्थना गर्नु भनेको आफ्नो मनको कुरा बिन्ती परमेश्वरलाई बिसाउनु हो भन्नु हो। प्रार्थनालाई परमेश्वरसँग बातचित गर्नु पनि भनिन्छ। परमेश्वरलाई सर्वशक्तिमान, सर्वज्ञानी, हाम्रा उद्धारकर्ता, मोक्षकर्ता, जीवनदाता, आत्माका रक्षक भनेर भरोसासहित जब केही निवेदनहरू गरिन्छ त्यही नै प्रार्थना हो। प्रार्थना मन्त्र होइन, तर मनको कुरा हो। मानिसले विभिन्न कुराका निम्ति परमेश्वरसित प्रार्थना गर्छ। रोग निको होस् भनेर प्रार्थना गर्छ, जाँचमा सफल हुन सकौँ, नोकरी प्राप्त गर्न सकौँ, खेतमा अन्नबाली राम्रो होस्, वस्तुभाव राम्ररी सप्रिउन्, देशमा शान्ति र खुसियाली होस्, धन प्राप्त होस्, आवश्यकताहरू पुरा हुन्, भविष्य राम्रो होस्, विवाह हुन सकोस् आदि इत्यादि इत्यादि विषयहरूमा हामी परमेश्वरसँग बिन्ती प्रार्थना गर्न सक्छौँ। प्रभु येशूले भन्नुभएको छ, हामीले आफ्ना मित्र शत्रु सबैका निम्ति प्रार्थना गर्नुपर्छ। छिमेकी, गाउँलेहरूका निम्ति प्रार्थना गर्नुपर्छ ताकि सबैको भलो होस्। सायद तपाईँले पनि कुनै बेला कुनै विषयमा प्रार्थना गर्नु भएकै होला। कसै कसैले यस्तो प्रार्थना गर्छन्, हे परमेश्वर मलाई प्रशस्त धन सम्पत्ति दिनुहोस्। धेरैको प्रार्थना यस्तै हुन्छ, धेरै पैसा धेरै धन सम्पत्ति भने सबै कुरा ठिक हुन्छ भन्ने उनीहरूले सोचिरहेका हुन्छन्। तर बाइबलमा एक व्यक्तिको प्रार्थना उल्लेख छ। तिनले यसरी प्रार्थना गरे, हे परमेश्वर म तपाईँसँग दुईवटा कुरा माग्दछु, ती म मर्न अघि मबाट इन्कार नगर्नुहोस्, असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको भोजन दिनुहोस्, अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो भनुला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारुला। हितोपदेश 30 अध्यायको 7 देखि 9 खण्ड, आगुरको नीतिवचन। यो प्रार्थना कसले गरेको हो? यो उपदेशक आगुरले गरेको प्रार्थना हो। निश्चय समाजमा तिनको मान थियो, सम्मान थियो, तिनले आफ्नो मान सम्मान पदको फाइदा उठाउन र धन बटुल्न सक्थे। आज जसरी कसै कसैले गरिरहेका छन्, कसरी थाहा हुन्छ, सबैले बुझेका छन्। अलिकति मान सम्मान पाएपछि उनीहरूको एउटै उद्देश्य हुन्छ, धन बटुल्ने, पैसा कमाउने। तर कसैले थाहा नगरी, थाहा नपाई उनीहरूले यो काम टुइँ टुइँ गर्छन्। राम्रा राम्रा उपदेश दिन्छन्, उनीहरूका कार्यक्रममा प्रवेश पाउन पैसा तिर्नुपर्छ। सिधा सोझा मानिसहरूलाई अन्धकारमा राखेर धन बटुलिरहेका हुन्छन्। उनीहरू सुन्दर र चाखलाग्दा उपदेश दिन्छन्, तर जीवन भने अर्कै किसिमको जिउँछन्। जस्तो बोल्छन् त्यस्तै जिउने कुरा उनीहरूको जीवनमा देखिँदैन। तर उपदेशक आगुरको प्रार्थना र हृदयको चाहना अर्कै किसिमको छ। तिनी असत्यता र झुट कुरालाई आफ्नो जीवनमा टिमिक्क ठाउँ दिन चाहँदैनन्। असत्यता, छल, कपट, झुटो कुरा, झुटो तरिका आज व्यापक रूपले फैलिएको छ। बाइबल शास्त्रले भन्छ, मानिस पापको वशमा परेको कारण नै यस्तो गर्छ। गलत तरिका नै अपनाएर भए पनि आफ्नो फाइदा हेर्छ। पैसा कमाउनको निम्ति मानिसले प्रयोग गर्ने झुट कुराको कुरा गर्ने हो भने त्यो कहिले गरेर सकिँदैन। यस्ता रेडियो कार्यक्रम त 20 वर्षसम्म प्रसार गरियो भने पनि मानिसले प्रयोग गर्ने तरिकाहरूको कहिले अन्तको व्याख्या चाहिँ यहाँ गरेर सिद्धिँदैन। गन्ती गर्न नसकिने, कल्पना पनि गर्न नसकिने झुट कुरा, झुटो उपाय अनि मानिसहरूले अपनाएका छन्। जे गरेर होस् पैसा आयो भने भइगयो भन्ने विचार मनमा छ। कुनै कुनै व्यापारीहरूले के गर्छन्, दुधमा पानी मिसाउँछन्, चामलमा दालमा ढुङ्गा मिसाउँछन्, तेलमा पानी, मसलाहरूमा बालुवा, औषधिहरू समेत झुटो र गलत पद्धतिद्वारा बनाउँछन्। त्यस्ता औषधि खाएपछि रोग निनो हुन त टाढेको कुरा, बरु बिमारी अझ सिकिस्त हुन्छ। पैसा चाँडो कमाउने उद्देश्यले मानिसले यसो गर्दछ। तपाईँले रुपियाँ पैसालाई कस्तो स्थानमा राख्नु भएको छ? के त्यसलाई परमेश्वरभन्दा धेरै आवश्यक शक्तिशाली तपाईँले ठान्नुहुन्छ? एउटा व्यक्तिले मलाई भन्यो एक दिन, प्रशस्त रुपियाँ पैसा छ भने यही संसार नै स्वर्ग हो, पैसा छैन भने यो संसार नरक हो। यस्तो विचार गर्दा उसको कुरा ठिकै हो जस्तो लाग्छ, तर उसले आफ्नो शारीरिक जीवनलाई मात्र विचार गरेर त्यसो भनेको थियो। ठिक छ, पैसा छ भने तपाईँ प्रसिद्ध बन्न सक्नुहुन्छ र महँगो होटलमा गएर खान सक्नुहुन्छ, अति दामी दामी कपडाहरू लगाउन सक्नुहुन्छ, महँगो मोटर गाडीमा बसेर तपाईँ घुमफिर गर्न सक्नुहुन्छ, हातमा हिराको औँठी, घाँटीमा सुनको मोटो सिक्री, नाक कानमा राम्रो गहना, हातमा सुनेको चुरा, खुट्टामा कल्ली आदि लगाउन सक्नुहुन्छ। जवान भाइ बहिनीहरूले हजारौँ रुपियाँ दाम पर्ने जुत्ता खुट्टामा लाउन सक्छन्, तर ती सबै त शरीरका निम्ति नै हुन्। के मानिस भनेको शरीर मात्रै हो त? बाइबलले भन्छ मानिस माटोबाट बनेको हो, माटोमा फर्किजानेछ। सुन्दा पनि कस्तो नमजा लाग्ने होइन त? माटोबाट बनेको माटैमा फर्किजानेछ। तपाईँ अनि म पनि। शरीरबाट प्राण निस्केर गएपछि शरीर कुनै मोलको हुँदैन। आज धेरै पैसा खर्च गरेर आफ्नो शरीरलाई सिँगार्छौँ, तर यो शरीर एक दिन माटोमा मिसिन्छ, प्राण निस्केर जान्छ। हाम्रो आत्माको अवस्था चाहिँ कस्तो होला? तपाईँको आत्माको अवस्था कस्तो होला? धेरै पैसा कमाएर खर्च गरेर शरीरको सुख प्राप्त गर्न अवश्य सकिन्छ, तर पैसाले आत्माको अवस्थामा कुनै सहायता वा भलाइ गर्न सक्दैन। धेरै पैसा दान दक्षिणा दिएर आत्माको भलाइ हुँदैन। मान्छेले चोर्छन् अनि दान दिन्छन्, अनि के हुन्छ र? पापको कारण मानिसको आत्मा परमेश्वरदेखि अलग भएको छ। धार्मिक कार्यहरूद्वारा आत्मालाई परमेश्वरसँग जोड्न सकिँदैन। पैसा खर्चेर पाप हटाउन सकिँदैन। मानिस शरीरको निम्ति मात्र होइन, आत्माको निम्ति पनि जिउनुपर्छ। येशू ख्रिस्ट पापी मानिसको पाप क्षमा गरेर उसलाई फेरि परमेश्वरसितको सम्बन्धमा जोड्न यस संसारमा आउनुभयो। आत्मा र पापको कुरामा पैसाले कुनै खेल खेल्न सक्दैन। यो सत्यता हामीले बुझ्नुपर्छ। उपदेशक आगुरले यो सत्यता बुझेका थिए। तिनले धन सम्पत्तिलाई होइन, तर परमेश्वरलाई जीवनमा महत्त्व दिए। तिनले भने, म गरिब पनि हुन नपरोस्, मसँग प्रशस्त धन सम्पत्ति पनि नहोस्। यो प्रार्थना, यो बिन्ती आजका धेरै मानिसहरूको प्रार्थना भन्दा कति विपरीत छ। तिनले भने, मलाई दिन दिनको भोजन दिनुहोस्, आज मलाई जे चाहिएको छ त्यही नै दिनुहोस्। प्रभु येशूले चेलाहरूलाई साथै हामीहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। उहाँले यसरी प्रार्थना गर्नु भनेर बताउनु भयो, मलाई आज मेरो दैनिक भोजन दिनुहोस्, वा हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। विचार गर्नुहोस्, हामीलाई आज के भोजन चाहिन्छ? हिजोको भोजन बासी भइसक्छ, खान सकिँदैन, खाइयो भने बिमारी भइन्छ। येशूले हिजोको भोजनका निम्ति प्रार्थना गर्न सिकाउनु भएन, भोलिको भोजनको निम्ति सिकाउनु भएन, तर आजको निम्ति। किनकि भोलिको जीवन आएकै छैन, भोलिको दिन हामी हुनेछौँ भन्ने कुराको निश्चयता पनि छैन। आज जीवित छौँ, आज खानुपर्छ जिउनलाई। हप्ता दिनका लागि आजै एक रास खान पनि सकिँदैन। जति आवश्यक छ त्यति मात्र खानुपर्छ। खानालाई धन पैसा चाहिन्छ। आज खान, आज पेट भर्न लाखौँ करोडौँ रुपियाँ चाहिँदैन, थोरै पैसा भए पुग्छ। आगुरले यही कुरा भने, मलाई दिन दिनको भोजन मात्र दिनुहोस्, प्रशस्त धन सम्पत्ति नदिनुहोस्, नत्र त मसँग प्रशस्त भएकोले परमेश्वरलाई इन्कार गरौँला, फेरि गरिब भएँ भने चोरी गरौँला र तपाईँ परमेश्वरको नामलाई बदनाम गरौँला। एकजना उपदेशकको यो कस्तो पवित्र विचार, कस्तो धार्मिक विचार। यदि हामी परमेश्वरलाई मान्छौँ, परमेश्वरमा विश्वास गर्छौँ, तर चोरी गर्छौँ, गलत कार्य गर्छौँ भने परमेश्वरको नाम बदनाम हुन्छ। बाइबलले यही सिकाउँछ कि परमेश्वरमा विश्वास गर्नेहरू परमेश्वरका प्रतिनिधि हुन्। तिनीहरूमा उहाँको जस्तै उद्देश्य, गुण, कार्य, चरित्र, व्यवहार हुनुपर्दछ। उपदेशक आगुरले यो कुरा राम्ररी बुझेका थिए। हाम्रो व्यवहार कामद्वारा परमेश्वरको नाम अपमान हुनु हुँदैन, तर हामी असल काम गर्नुपर्छ। पैसा कमाउने चक्करमा यदि कसैले गलत तरिका अपनाउँछ भने, भ्रष्ट युक्ति जगाउँछ भने उसले परमेश्वरको अपमान गरिरहेको हुन्छ। परमेश्वरको स्थान धन सम्पत्ति पैसा भन्दा ठुलो छ। परमेश्वरको शक्ति पैसाको भन्दा ठुलो छ। यो हामीले बुझ्नुपर्छ। प्रिय मित्र, धन सम्पत्ति तपाईँ र मसँग हुनुपर्छ। यी सबै कुरा परमेश्वरका वरदान हुन् हाम्रो जीवनको लागि। हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, आफ्नो बुद्धि खटाउनुपर्छ। परमेश्वरका कुराहरूलाई ध्यान दिएर अगाडि जीवनमा हिँड्यो भने सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि त तपाईँको आफ्नै हो।
भएर मेरै निम्ति गरिब भइदिनु भो, उनको नाउँ उचालो उचालो उचालो।
आदरणीय मित्र, सायद यो कार्यक्रम तपाईँ विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा सुनिराख्नु भएको छ र तपाईँलाई जुन जुन कुरा पाएक पर्छ तिनी माध्यमहरूद्वारा हामीसित सम्पर्क गर्न सक्नुहुनेछ, सञ्चार गर्न सक्नुहुनेछ र आफ्ना विचारहरू लेख्न सक्नुहुनेछ। तपाईँले हामीबाट अवश्य नै जवाब पाउनुहुनेछ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
देखि आफ्नै विवेकले राज गर्छन् स्वर्गदेखि, आफ्नै शक्तिले।